तिरेको करबाट गोली किनेर आज जनतालाई हान्ने आदेश दिने यी सरकारहरू नेपाली भन्ने कि विदेशी दलाली भन्ने यिनीहरूलाई? किनभने अब नेपाली जाग्ने दिन आइसकेको छ।
सरी गाइस, तपाईँहरूलाई म हृदयदेखि क्षमा माग्न चाहन्छु। नबोल्ने भन्दा भन्दै पनि बोल्नु पर्यो। सो यो चाहिँ हामी नेता चाहिँ होइन, त्यो भएर चाहिँ केही कुराहरू राखिदिनु भएकोमा तपाईँहरूलाई बोर लाग्यो भने पनि हामी एक्सट्रिमली सरी भन्न चाहन्छु। It's time for Gen Zs है, सबै यो टाइम चाहिँ जेन्जीको लागि हो। प्लिज तपाईँहरूले पनि बुझिदिनुपर्छ होला। अब यत्रो वर्ष त बोल्दै बोलेन, बिचराहरू बोल्ने भनेर निस्केको छ, बोल्नु दिनुहोस् न, गर्न दिनुहोस् न ल। त्यसकारण यस्तो खालको क्रिया, त्यसकारण तपाईँहरू हामी सँगै एकैचोटि अगाडि बढ्नेछौँ। सो अब हामी फेरि हाम्रो फर्दर एक्सनको बारेमा काठमाडौँको कुरा भन्नेछौँ। काठमाडौँमा यति धेरै तपाईँको क्रूर खालको क्रियाकलाप भयो भन्ने कुरा अहिले भर्खर हामीलाई अपडेट गराउनु भयो। अहिले क्याफेमा बसिराख्नु भएको रहेछ बच्चाहरू, उहाँहरूलाई पनि प्रहरीले लछार पछार गरेर मार्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएर सटर तानेको भन्ने खबर आएको छ। अनि यो कसले गर्दैछ भन्ने कुरा हेर्नुहोस् त। तपाईँ र हामी अझै पनि चुप लागेर बस्यो भने यस्तो कुराहरू धेरै बढेर जान्छ। त्यसकारण भोलि तपाईँ र मेरो माथि पनि त्यो आइपुग्छ। त्यसकारण अब हामी चुप बस्न हुन्न होइन। हाम्रो मरेको साथीहरूको कसम छ हामीलाई, उनीहरूको रगतको कसम छ, हामी अगाडि बढौँ। भोलि पनि हाम्रो ग्रान्ड हुन्छ, आज 7 बजेसम्म हुन्छ यहाँनिर। भोलि योभन्दा ग्रान्ड हुन्छ, तर भोलि अझै बलियो तरिकाको पनि हुन्छ है। तपाईँहरू प्रिपेयर भएर आउनुहोस्, माइन्ड सेट गरेर पनि आउनुहोस् होला। सबैले मास्क लिएर पनि आउनु अनुरोध गर्न चाहन्छु ल। म यहाँबाट इन्डिभिजुअली जो जो हुनुहुन्छ सबै लिएर आउने हो जेन्जीजहरू। हामी चेन्ज नगरी छोड्दैनौँ, पछि एक कदम ब्याक गर्दैनौँ है त। त्यसकारण जनता मार्नु is this fair? Not fair? Fair? अनि त्यस पछाडि यस्तो हुन्छ भनेदेखि हामी कसरी बस्ने हो त? Is this democracy? यो पनि डेमोक्रेसी हो त? होइन। त्यसकारण यो भनेको चोरहरूले मान्छे मारेको मात्रै हो, केही पनि होइन। Thank you so much. अब हामी फेरि के गर्छौँ? नारा लाउँछौँ है त फेरि। ओके ल, फेरि सेम नारा, सेम है त। आज घाँटी दुखाइदिउँ सबैजना मिलेर।
दर्शकवृन्द, अहिले हामी धरानको मुख्य भानुचोकमा छौँ र अहिले हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र अहिले धरानको मुख्य भानुचोकमा आज बिहानभरि नेपालभरि नै यसको जुन अहिले
दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई देखाइरहेका छौँ भानुचोकमा प्रदर्शन भइरहेको छ, जुन चाहिँ जेनजीको तर्फबाट यो।
ल नयाँ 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 नारा लाउँछौँ है त।
जेनजीको।
जेन्जी उठ्छ भन्छु म, भ्रष्टाचार टुट्छ भन्नुहोस् तपाईँहरू है त। जेन्जीज उठ्छ, जेन्जीज उठ्छ, जेन्जीज उठ्छ, जेन्जीज उठ्छ, जेन्जीज उठ्छ। ओके ल, अब अर्को जनताको कर जनतामै फिर्ता गर है त। जनताको कर, जनताको कर, जनताको कर, जनताको कर, जनताको कर। ओके ल, तपाईँहरूबाट एउटा कुरा बुझ्न चाहे, भोलि हामीले कुन तरिकाको आन्दोलन गर्दा तपाईँहरूलाई बेटर लाग्छ, अलिक इफेक्टिभ हुन्छ जस्तो लाग्छ, भनिदिउँ न, कसैबाट सबैबाट सुनिदिउँ, भनिदिनुहोस् भनिदिनुहोस्, कस्तो खालको चाहिँ हुनुपर्छ होला? Okay, that's alright. Hello sir, ठिक छ, यसरी सुझावहरू आउँदै गएर चाहिँ हामी माझमा। ल अर्को नारा छ है त हाम्रो, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन। जेन्जी अब उठ्यो है, उठ्यो है, उठ्यो है, जेन्जी अब उठ्यो है, जेन्जी अब उठ्यो है, जेन्जी अब उठ्यो है, जेन्जी अब उठ्यो है। We want justice! We want justice! We want justice! We want justice! We want justice!
Want justice. We want justice. We want freedom. We want freedom. We want justice. We want justice. We want freedom. We want freedom. We want justice. We want justice.
Hello. गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन, चोर पनि विज्ञ छ, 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 चोर पनि विज्ञ छ,
चोर पनि विज्ञ छ, चोर पनि विज्ञ छ। We want justice. We want justice.
फेरि स्याड न्युज आएको छ, हाम्रो नजिकै इटरी सब मेट्रोपोलिटनमा पनि दुईजनाको मृत्यु भएको खबर हामीलाई अहिले आएको छ। अब हामी दुःख व्यक्त गर्नु बाहेक आजको सन्दर्भमा प्लानिङ गर्नु बाहेक केही पनि छैन। हामी निरीह भएका छौँ आज, तर भोलि हामी यस्तो रहने छैनौँ है त। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, रमेश चोर, रमेश चोर, रमेश चोर, रमेश चोर, केपी चोर, सेरे चोर, सेरे चोर, ओली चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, ओली चोर, ओली चोर, ओली चोर, ओली चोर। We want, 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 we want freedom है अब। We want, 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 we want. हाम्रो ट्याक्स फिर्ता गर, हाम्रो ट्याक्स फिर्ता गर, हाम्रो ट्याक्स फिर्ता गर, हाम्रो ट्याक्स फिर्ता गर। गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। हत्यारा ओली मुर्दाबाद, हत्यारा रमेश मुर्दाबाद, हत्यारा रमेश मुर्दाबाद, हत्यारा रमेश मुर्दाबाद, हत्यारा ओली मुर्दाबाद, हत्यारा देउबा मुर्दाबाद, हत्यारा देउबा मुर्दाबाद, हत्यारा प्रचण्ड मुर्दाबाद, हत्यारा प्रचण्ड मुर्दाबाद। युवा मार्न पाइँदैन,
पाइँदैन,
चोर हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
युवा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
चोर हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
चोर हामीलाई चाहिँदैन, चोर हामीलाई चाहिँदैन, चोर हामीलाई चाहिँदैन। Wake up, Gen Z!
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 Wake up, Nepali!
Wake up Nepali! Wake up Nepali! Wake up Dharane! Wake up Dharane! Wake up Dharane! We want! We want! We want! KP Oli! KP Oli! KP Oli! KP Oli! Prachanda! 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 Sere! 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 Prachanda! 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 We want! We want! We want! We want! We want!
दुःख पायो साराले।
ल म 1 2 3 भन्छु, केपी तेरो गए दिन भन्न ल। 1 2 3, 1 2 3। केपी तेरो पाराले, ए केपी तेरो पाराले, ए केपी चोर, केपी चोर, केपी तेरो पाराले। 1 2 3, 1 2 3। केपी तेरो पाराले, ए केपी तेरो पाराले, केपी चोर, केपी चोर, केपी ओली, केपी ओली, केपी ओली, प्रचण्ड, प्रचण्ड, केपी चोर, केपी चोर।
अरू कोही आउन चाहनुहुन्छ जेन्जीको तर्फबाट? हामी सभ्य तरिकाले, विवेकपूर्ण तरिकाले आन्दोलन गर्छौँ है। कता जानुभयो?
Free, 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 free Gen Z team! Free, free Gen Z team! Free, free Gen Z team! We want justice! We want justice! KP तेरो पाराले! केपी तेरो पाराले! We want! We want! Free, free Gen Z team! Free, free Gen Z team! KP Oli murdabad! KP Oli murdabad! Sere चोर! सेरे चोर! सेरे चोर! प्रचण्ड चोर! प्रचण्ड चोर! प्रचण्ड चोर! Free, free Gen Z team! Free, free Gen Z team! Free, free Gen Z team! KP तेरो पाराले! केपी तेरो पाराले! केपी तेरो पाराले! Free, free Gen Z team! Free, free Gen Z team! KP तेरो पाराले! केपी तेरो पाराले!
अहिले हामी तपाईँलाई यो भान्चोकमा भइरहेको यो
प्रचण्ड चोर, देश चोर! केपी चोर, देश चोर!
जेन देखाएका छौँ।
सेरे चोर, देश चोर! देश, we want justice! We want justice! KP तेरो पाराले! केपी तेरो पाराले! केपी तेरो पाराले! We want! We want! KP तेरो पाराले! केपी तेरो पाराले। We want, we want.
सुन्नुहोस् न, अलिकति अगाडि आउनुहोस् न, हाम्रो धेरै ग्याप भयो कि अब हामी दीप प्रज्वलन पनि गर्नेछौँ। अलिकति प्लिज जेन्जीहरू प्लिज अब तात्तिनु पर्यो है। एक दिनमा 17 जना मारिनु भनेको एकदमै अन्तर्राष्ट्रिय भन्दा पनि व्यापक अपराध भइरहेको छ। हामी आन्दोलन मात्र गर्दैनौँ, हामी अन्तर्राष्ट्रिय निकायका ढोकाहरू पनि ढकढकाउनेछौँ।
भएको छैन।
यताबाट 30 जना पुग्यो भन्दै हुनुहुन्छ। हामीले 5 बुँदे 10 बुँदे आवाज उठाउँदा सरकार जेन्जीसँग डराउँछ भने, सिंहदरबार अगाडि नै गोली हानेर मार्छ भने अब हामी चुप बस्नु हुँदैन। शरीरको मेरुदण्ड भएन भने के हुन्छ? युवा भनेको देशको मेरुदण्ड होइन, यसरी युवालाई कुकुर जस्तो मार्न पाइन्छ? हाम्रो युवाको देशमा होली खेल्नु पर्ने सरकारलाई गृहमन्त्री को भन्छ सबैले हत्यारा हो भन्नुहोस् ल। गृहमन्त्री को हो? गृहमन्त्री को हो? गृहमन्त्री को हो? सरकार को हो? सरकार को हो? गृहमन्त्री को हो? गृहमन्त्री को हो? गृहमन्त्री को हो? हामी जेन्जी परिवर्तनको आदि हौँ, हामी यत्तिकै चुप बस्दैनौँ। हामीले सानो आवाज उठाउँदा यसरी सरकार हामीसँग डराउँछ भने हामीसँग पावर छ, बुझ्नुहोस्। आज यो कुनै पार्टीले गरेको प्रोग्राम हुन्थ्यो भने एकजना पनि व्यक्ति मर्दैन थियो। अहिलेसम्म पूर्व प्रधानमन्त्री, गृहमन्त्री, पूर्व मन्त्रीहरू पनि बोल्नु भएको छैन। युवालाई यसरी कुकुर मारे जसरी मार्न पाइन्छ, कुकुर पनि मार्न पाइँदैन। अहिले कारबाही हुन्छ। मानव अधिकार विरुद्ध पनि अब हामीले आवाज उठाउनु पर्छ। मानव अधिकार आयोग मुर्दाबाद भन्नुहोस्। मानव अधिकार आयोग, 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 मानव अधिकार आयोग नेपाल सरकारको इसारामा चल्छ कि क्या हो मानव अधिकार?
मुर्दाबाद।
हेर्नुहोस् त, 17 जनादेखि 30 जना मर्दा पनि एउटा विज्ञप्ति पनि निकालेको छैन, कहीँ केही सोधपुछ पनि गरेको छैन। अस्पतालको भित्र पुग्ने गरी अश्रु ग्यास प्रहार गरेको छ, क्याफेमा बस्दै गरेको जेन्जी ग्रुपलाई उठाएर लिएर गएको छ। अब हामी चुप बस्ने त? अहिले पार्टीले गरेको प्रोग्राम हुन्थ्यो भने कोही पनि मर्दैन थियो। पार्टीको मात्र देश हो यो। कोही नेताको छोराछोरी मरे, हामी सोझा सिधा निमुख आवाज उठाउने व्यक्तिहरू आज मरिरहेका छौँ। आमा कति रुँदै होलिन् 30 जनाको, भाइ कति रुँदै होला, अहिलेसम्म पहिचान पनि खुलाएको छैन, हैन? हामी मृतकहरूको नाम पनि सार्वजनिक गर्न र शहीद घोषणा गर्नको लागि पनि माग गर्छौँ भने हाम्रा सम्पूर्ण माग पुरा नभएसम्म हाम्रो आन्दोलन रोकिँदैन। मृतकको नाम सार्वजनिक गर, सार्वजनिक गर भन्ने हामी नारा पनि लाउँछौँ। प्रहरी प्रशासनले पनि हामीलाई बेलुकासम्ममा चाहिँ मृतकको नाम दिनुहोला, मृतकको नाममा हामी दीप प्रज्वलन गर्नेछौँ। नाम पनि दिनको लागि हामीले भनेका छौँ। मृतकको नाम, मृतकको नाम, मृतकलाई शहीद घोषणा गर, मृतकको नाम सार्वजनिक गर, मृतकको नाम सार्वजनिक गर।